यो कस्तो हुन्छ तपाईँहरू सबैजना ठिक त हुनुहुन्छ होला नि। र आज चाहिँ म यो एसएन भाइन्सको भिडियोमा एनिमेसन भिडियो बनाउने बाचा राखेको छु र आजको यो भिडियोको टाइटल रहन्छ ओल्ड मेमोरिज एन्ड ब्याक। र तपाईँहरूले सानोमा कति धेरैवटा कुराहरू त नोटिस गर्नुभएको छ होला, जसमा अहिलेसम्म हाम्रो मेमोरिजहरू पनि बन्छ क्या। आखिर त्यो मेमोरिजहरू तपाईँहरूसित केही जुडेको छ, यानि कि तपाईँहरूलाई केही छोडेर जान्छ भने त्यो मलाई भन्नुहोस् है। किनभने आज हामीहरू यो भिडियोको टाइटलमा यस्तै भिडियोहरूको यानि कि यस्तै मेमोरिजहरूको केही कुरा गर्न आँटिरहेको छौँ, जसले अहिलेसम्म हाम्रो मेमोरीहरू बनाउँछ। र पहिलो कुरो, तपाईँहरूले सानोमा चुङ्गीहरू त खेल्नु भएको छ होला नि। त्यो खेल्दा धेरै मजा आउँछ। र अनि बम ब्लास्ट, त्यो चुङ्गीले हामी बम ब्लास्ट पनि खेल्न मिल्थ्यौँ। आखिर एकजनाले आफ्नो साथीलाई त्यो चुङ्गीले हान्यो भने त्यो आउट हुन्छ र अर्कोले आफ्नो साथीलाई बचाउन खोज्छ, त्यो आफ्नो साथीलाई मारेको मान्छेलाई चुङ्गीले हान्छ। र यो गेममा पनि धेरै मजा आउँछ। र अर्को गेम हो पिट्टु। यो गेममा पनि धेरै मजा आउँछ। र अब यो गेमसित आजकल हामी चाहिँ यो गेम खेल्दैनौँ, तर यो गेममा पनि हाम्रो चाहिँ धेरै मेमोरिज र इमोसनहरू पनि जुडेको छ। अब अरू चाहिँ केही होइन, अब मेरो भिडियो हेरेर पनि तपाईँहरूको मेमोरी चाहिँ जुड्नुपर्छ है गाइज। र त्यो अगाडि चाहिँ तपाईँहरू 5 सेकेन्डमा तपाईँहरू यो भिडियोलाई लाइक, सेयर अनि आफ्नो साथीहरूमा सेयर गर्नु अनि कमेन्ट पनि गरिदिनु त। ल छिटो 5, 4, 3, 2, 1 र गरिसक्नुभयो होला भन्ने आशा राखेको छु। र गरिदिनु पनि होला, आशा गरेर मात्र केही हुने छैन। र अरू कुन कुन गेम, ल छुडुमै भनौँ, छुडुम पनि खेल्थ्यौँ। अनि छुडुम र लुकुडुम यिनीहरूमा चाहिँ अब लुक्ने मान्छेहरू कुनै कुनै त त्यस्तो रुन्चे होला नि त, जसले मलाई मात्र ड्याम बनाउँछन् भनेर। त्यस्तो त तपाईँहरूको पनि कुनै साथी होला नि त यस्तो भन्ने। ल अब अर्को छ डब्लुडब्लुई। र साथै साथ आज हामीहरूसित डब्लुडब्लुईबाट अन्डरटेकर पनि आउनु भएको छ। र पहिलो कुरा तपाईँहरू सानोमा आफ्नो साथीहरूको त हड्डी नभए आफ्नो भाइहरूको हड्डी त तोडिदिनु भएको होला डब्लुडब्लुई खेलेर। ल मिल्नुहोस् अन्डरटेकरसित। म हो अन्डरटेकर र मलाई कसैले पनि रेस्लिङमा सक्दैन र म 7चोटि मरेर जिन्दा भएको मान्छे र मलाई डब्लुडब्लुईको घोस्ट पनि भन्छ, यानि कि यहाँसम्म मलाई डेड म्यान पनि भन्छ। र म यो एसएन भाइन्सको च्यानलमा आएर धेरै खुसी छु। तपाईँहरू पनि यो एसएन भाइन्स भन्ने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु अनि यो च्यानललाई सपोर्ट गरिदिनु, नत्र तपाईँको रेस्ट इन पिस हुन्छ नि फेरि। सुन्नुभयो होला नि अन्डरटेकरको कुरा। ए साँच्ची ब्याकग्राउन्ड म्युजिक चाहिँ हटा न, बल्ल हट्यो। ल ल ल सुन्नुभयो होला नि अन्डरटेकरको कुरा। र तपाईँहरू पनि यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु है। एसएन भाइन्स हेर्न चाहिँ कहिले पनि छोड्नुहुन्न। एनिमेसन भिडियो पनि बेला बेलामा आइरहेको छ, बेला बेलामा केही फनी कन्टेन्टहरू पनि आइरहेको छ। ल बाई बाई।